फल्यो भनेको त्यस्तो हुन्छ नि त। पाकेको यतापट्टि छ। यहाँदेखि पुग। लट्रमै फलेको छ कागती त मजाले। उतापट्टि हिँड्नु।
यहाँनिर छ नि त चढ्नु सकेन। हेर्नु न, यहाँ कति छ।
ल, पुरा एउटै हाँगामा है, एउटै हाँगामा, त्यसमा अर्कोमा लट्रमै फलेको छ एउटै हाँगामा, यति साह्रो लठरै परेर फलेको छ है।
एउटैमा 11-12वटै।
कागती फल्यो भनेको त्यस्तो हुन्छ नि त। जस्तो यो कागती चाहिँ तपाईँहरूले रोपेको कति वर्षमा चाहिँ फल्यो?
2 वर्ष रोपेको, 2 वर्ष लाग्यो।
2 वर्षमा फल्यो है। 2 वर्षमा लट्रमै फल्न थाल्यो। तपाईँले यति कसरी सैकडा बेच्दै हुनुहुन्छ अहिले चाहिँ?
सयकडाको 25को 3वटा, कसरी सयकडाको।
25को 3टा फल पनि कत्रो ठुल्ठुलो फलेको छन् है।
हेर्नु न, यहाँ यस्तो राम्रो फलेको छ कि कति थियो, कति हो, कति।
ए भनेपछि तपाईँहरूले मासिकली एउटा बोट बराबर लगभग 30-35 हजारदेखि 50 हजार हाराहारी बेच्नुहुँदो रहेछ कि कति जति बेच्नुहुन्छ?
हुन्छ हुन्छ
त्यति हुन्छ मजाले। एउटा बोटबाट मासिकली 50,000 जतिको इन्कम हुन्छ एउटा कागतीको बोटबाट।
हुन्छ। ऊ हेर्नु न, यस्तो बोटै अनि कसरी गानेर त।
यस्तो दह्रो अब फलेको छ होइन। तपाईँले चाहिँ यो खास गरी आफ्नै खानालाई रोप्नुभएको थियो कि
खानाकै लागि भनेर रोपेको,
पछि चाहिँ अब खाइ नसकेर बेच्नै पर्ने भयो?
पछि खाइ नसकेर बेच्नै पर्ने।
आफूले खाएर पनि लगभग 50,000 जति बेच्नुहुन्छ एउटा बोटबाट, त्यति लट्राउने फल्छ है।
यो एउटा हेर्नु न, यो के हो यो यस्तो के फलेको, यो भरि थियो नि त, टिपेर टिपेर सक्यो।
पुरा यो उता उताको बेचिसक्नुभयो होइन।
हजुर,
त्यो बेचेको यो जुन ठुटा यो त्यत्तिकै आलाइ छ होइन, भर्खर भर्खरै यहाँ टिप्दै हुनुहुन्छ अहिले। यो एउटै हाँगाबाट चाहिँ कतिवटा छ एकचोटि गन्नु त त्यहाँनिर ठ्याक्कै?
11वटा छ यहाँ।
त्यसमा 11वटा छ एउटै हाँगामा।
एउटै हाँगामा।
भनेपछि यो बोट यत्रो ठुलो बोटमा एउटा हाँगा बराबर 11 छ भने अब तपाईँहरू आफै पनि हिसाब गर्नु होइन। ए यसो देख्नुहुन्छ, त्यो पनि एकदम सप्रेको छ ठुल्ठुलो, 25 रुपियाँको 3टा मात्रै, फेरि त्यहाँदेखि अरू पाउँदैन है।
हजुर हजुर, पाउँदैन।
यो फेरि झोल चाहिँ कतिको आउँछ यो कागतीको?
झोल पनि छ यसमा, बोक्रा चाहिँ अलिक झोलै झोल छ।
धेरै छ है, मजाले सँगै छ। अब तपाईँहरूले चाहिँ यो खास गरी यो तपाईँहरूले चाहिँ बजारमा लानुहुन्छ कि यहीँ किन्नु आउनुहुन्छ?
बजारमा लानु पर्दैन, यहीँ घरैमा घरैमा।
यहीँ घरमै तपाईँहरूले चाहिँ लगभग एउटा बोटबाट 50,000 जति आउनु भनेको त सामान्य कुरा आउँदैन नि त यहाँनिर होइन, यति धेरै छ।
हो नि।
तपाईँहरूले चाहिँ अब यो रोपेको 2 वर्षमा फलो भन्दै हुनुहुन्छ होइन। सुरुमा कति जतिको बेच्नुभयो त्यो सुरुमा?
सुरुमा त त्यस्तै 2-4 हजारको मात्रै भयो होला, हिसाब पनि राखिएन। यो साल चाहिँ अब यसरी फल्यो।
यो साल चाहिँ लगभग 50,000 जतिको चाहिँ तपाईँकोमा पुग्ने सम्भावना छ होइन।
हुन्छ, हो,
अहिलेसम्ममा 30,000सम्मको बेचिसकेँ भन्दै हुनुहुन्छ, अझै यति धेरै छ।
बेचिसक्यो।
अब लगभग 50,000 एउटा बोट एउटा कागतीबाट गरे केही नहुँदो रहेछ होइन नेपालमा।
हो, त्यही त। अब कागती
र एउटा सानो जग्गा भेटायो होइन, अलिकति जग्गा भेटायो भने पनि मजाले एउटा राम्रो खालको फल दिने, राम्रो उचित मूल्यको एउटा। यो चाहिँ तपाईँले कृषिबाट ल्याउनु भएको बिरुवा हो कि कस्तो खालको यो बिरुवा तपाईँले कहाँदेखि ल्याउनु भयो?
यो कृषिको होइन, यो गाउँबाटै ल्याएको, गाउँबाट फलेको फलकै दाना राखेर उमारेको भन्नु त, त्यही रोपेको।
गाउँबाट ल्याएर यहाँ राख्नुभएको, आफै दल राखेर। आज त्यो आफै रोपेर यति धेरै कमाइ आएर तपाईँ कति खुसी हुनुहुन्छ?
खुसी नि अब खाना रोपेको होइन, बेचिन्जेल भयो त।
धेरै खुसी हुनुहुन्छ। यति धेरै फलेको छ होइन?
लागिहाल्यो।
के लाग्छ तपाईँले, जस्तै तपाईँ एउटा महिला हुनुहुन्छ, छोरी मान्छे हुनुहुन्छ होइन, कति मान्छे छोरी मान्छेहरू यतिखेर बाहिर देश गइरहेको हुन्छ घरको समस्याले होइन, तपाईँ त एउटा महिला भएर आफ्नो गाउँमै होइन, आफ्नो गाउँठाउँमै यति हिम्मतका साथ यो काम गर्दै हुनुहुन्छ, अरू महिलाहरूलाई तपाईँ के भन्नुहुन्छ?
गरे के सम्भव रहेन रहेछ र भन्न चाहन्छु। हेर्नु यहाँ एउटा दुइटा बोट थोरै जग्गा भए होइन, रोप्दै गरिराखेँ
एउटा यो दमकको बजारमा बसेर पनि तपाईँहरूले अब एउटा बोटबाट पनि 50,000 जति इन्कम आउनु भनेको जो कोहीले पनि विदेश जानै पर्छ भन्ने छैन होइन, त्यही भन्नुहुन्छ।
आउँछ। छैन, गर्नुपर्ने रहेछ परिश्रम, होइन त।
परिश्रम गरे मजाले पाउँछ।
हस्, तपाईँले एउटा कृषिमा एउटा तपाईँ क्रान्ति मचाउँदै हुनुहुन्छ। एउटा बोट बराबर 50,000सम्म कमाउने, अब खुसी लाग्यो। तपाईँको यो कृषि फार्म अझै राम्रो होस् है। धन्यवाद।
हुन्छ, धन्यवाद।